ल यो चाहिँ बिस्केट जात्राको आज चाहिँ के अरे साँगामा है मनाइराख्नु भएको छ, बबालै भइरहेको छ यहाँ चाहिँ। देखिन्छ तपाईँहरूले देख्न सक्नुहुन्छ।
होसपछि मैले मुन चेन्ज गरेँ। अघि तपाईँले निस्केको बेलामा एउटा डाक्टर आएन, त्यो चाहिँ हाम्रै गाउँतिर भयो।
ए
उसलाई मैले सल्लाह गरेँ यो नर्पिनुपर्छ चुप लागेर।
उसले के गर्यो?
नेपालमा जहाँसुकै पनि सुविधा छैन, धागोभन्दा अरू केही सुविधा छैन नेपालमा। बस्नु पर्यो, त्यसपछि निस्क्यो, टाँका काट्यो, घाउ चाहिँ एक हप्ताभित्रमा निको भइहाल्यो। उसले चाहिँ
ड्रेसिङ गर्नु पऱ्यो नि त।
त्यसपछि उसले के भने कि तपाईँले बाइकमा बस्न चाहिँ 2-4 महिना नबस्नु होला।
मलाई पनि त्यही भन्दैछ।
त्यसपछि मलाई के भयो कि ठक्कै अपरेसन गरेको 15 दिनपछि त काठमाडौँ आइहाल्यो, नन स्टपै बाइकमा बस्नुपर्ने काम परिहाल्छ।
के गर्नु, बाध्यता हिँड्नु कुद्नु पऱ्यो क्या।
कपाल काटेर आइयो टक्क जाएर। ल साथीहरू है हेर्न सक्नुहुन्छ अब
878 851.
भ्याली हेर्नु त। ल अहिले चाहिँ म साँगाको डाँडामा आइसकेँ होइन। सो साँगाको डाँडामा चाहिँ यस्तो राम्रो आइफोन 11बाट तपाईँहरूलाई चाहिँ अब ल प्रत्यक्ष लाइभमा देखाइरहेको छु। अब चाहिँ म क्लियर तरिकाले है। पहिला चाहिँ एन्ड्रोइड थियो, एन्ड्रोइडबाट चाहिँ त्यति धेरै क्लियर पाउँदैन थियो नि त। त्यस कारणले गर्दाखेरि तपाईँहरूलाई मैले एकदम राम्रो फोन किनेर अब चाहिँ मैले राम्रो देखाउन लागिरहेको छु। हेर्न सक्नुहुन्छ यहाँबाट है, यस्तो छ बनिरहेको छ है कामहरू। अनि भक्तपुर हेर्न सक्नुहुन्छ, भक्तपुर एरिया यस्तो छ। बास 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 यति भए त हुन्छ होला नि त। कि 16 प्रो म्याक्स चाहिन्छ भन्नु है तपाईँहरूले। यति भए पुग्छ जस्तो लाग्छ लगभग लगभग है। यो देख्नु भयो नि, यो चाहिँ हेलिकप्टर ल्यान्डिङ गर्ने ठाउँ हो है। अनि यता चाहिँ जगते भन्छ यतातिर, यो यता तलको जगत एरिया है। अनि उता उता देखिरहेको चाहिँ काठमाडौँ पनि देखिन्छ होला लगभग। यहाँबाट एकदम क्लियर देखिन्छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। ल साँगा पुल पनि हेर्न सक्नुहुन्छ, झोलुङ्गे पुल है। यस्तो बवाल छ नि यहाँनिर। यो चाहिँ पुल मुनि भइहाल्यो होइन, यस्तो छ है पुलको अवस्था। अनि यहाँ ठाउँको अवस्था बवाल छ। शिवजीको मूर्ति यहाँनिर हेर्न सक्नुहुन्छ है। ल हेर्नु त कति क्लियर बाबा, यस्तो राम्रो छ ठाउँ त, घुम्न मन लागिरह होला है। अनि यतातिर चाहिँ बढी प्लोटिन जग्गा बढी जान्छ है यहाँनिर, पाखाभित्र खनेर टक्क है। ल यो चाहिँ बिस्केट जात्राको आज चाहिँ के अरे साँगामा है मनाइराख्नु भएको छ, बबालै भइरहेको छ यहाँ चाहिँ।
ल अघि म माथि गएको डाँडा चाहिँ यही माथिको डाँडा हो है। यहाँनिर अघि जात्रा पनि भएको हो। अनि सर्ट हेर्नु त यस्तो सब बबाल यस्तो ठाउँ छ, यति राम्रो नेचुरल भिलेज हाम्रो भक्तपुर। तपाईँहरू पनि मौका मिल्छ भने आउनु होला एकचोटि साँगा डाँडा घुम्न है। एकदम one of the best village and local. English मिल्यो कि मिलेन, एकदम अर्ग्यानिक खालको छ है। सो तपाईँहरू पनि आउनु होला। यहाँ शिवजीको मूर्ति यहाँ माथि छ है त, यताको यो देख्नु पनि यो चाहिँ शिवजीको मूर्ति भएको ठाउँ है त। अवश्य पनि आउनु होला तपाईँहरू, माया नमार्नुहोस् है। टिफर लिएर आइरहेको छ यसले, कहाँबाट लिएर आउँछ?
दुर्गम ठाउँमा छ मेरो घर, चिठी लेख्नु पर्छ। दुर्गम ठाउँमा छ मेरो घर, चिठी लेख्नु पर्छ। सहरमा पो एकै फोनमा घरमै आइपुग्छन् डाक्टर। के अरे के डाक्टर बोलाउन त मेरो के चिठी लेख्नुपर्छ भन्थ्यो क्या रूपलाल तालिममा। एउटा दृश्य हेर भनेर। सहरमा पो एकै फोनमा घरमै।